हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। सरकारले संसदको बजेट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। माइक्रोसफ्टमा आएको खराबीको कारण हिजो धेरै उडानहरू प्रभावित बनेपछि आज नागर विमानन मन्त्रालयले सबै हवाई अड्डाहरूमा विमान सञ्चालन प्रक्रिया सामान्य रूपले सुरु भएको बताएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट यूजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारी अनि सुरक्षा बलहरूबीच भएको झडपको परिणामस्वरूप 300 भन्दा अधिक भारतीय विद्यार्थी स्वदेश फर्किआएका छन्। मौसम विभागले गुजरात, कोंकण, गोवा, तटीय कर्नाटक अनि कर्नाटकको दक्षिणी भागमा अत्याधिक तेज वर्षाको अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। सरकारले संसदको बजेट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। बैठकको अवधि सरकारले संसदको दुवै सदनहरूका सुचारू सञ्चालनको लागि सबै विपक्षी दलहरूसित सहयोगको अनुरोध गरेको छ। बजेट सत्र भोलि सोमबारदेखि सुरु भएर आगामी महिनाको 12 तारिकसम्म चल्नेछ। आम बजेट आगामी मंगलबार पेश गरिनेछ। यो नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट हुनेछ। गत महिना संसदको दुवै सदनका संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति द्रौपदी मुर्मुले यो बजेट सरकारको दूरगामी नीतिहरू अनि भविष्यवादी दृष्टिकोणको प्रभावी दस्तावेज हुने बताउनुभएको थियो।
संसद का बजट सत्र सोमवार से शुरू हो रहा है। इस बजट सत्र में सरकार 6 नए विधेयक पेश कर सकती है। वित्त मंत्री निर्मला सीतारमन मंगलवार 23 जुलाई को लोकसभा में आम बजट पेश करेंगी। नरेंद्र मोदी सरकार के तीसरे कार्यकाल का यह पहला बजट होगा। पिछले महीने संसद के दोनों सदनों की संयुक्त बैठक को संबोधित करते हुए राष्ट्रपति द्रौपदी मुर्मू ने कहा था कि इस बार का बजट सरकार की दूरगामी नीतियों और भविष्य के दृष्टिकोण का प्रभावी दस्तावेज होगा।
केन्द्रीय गृहमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाह आज झारखण्डको एक दिवसीय भ्रमणमा राँची पुग्नु भएको छ। श्री शाहले राँचीमा राज्य भाजपा कार्यकारी समितिको बैठकलाई सम्बोधन गर्नुहुनेछ। उहाँ पार्टी कोर समितिको बैठकमा पनि सामेल हुनुहुनेछ अनि पार्टी कार्यकर्ताहरूसित कुराकानी गर्नुहुनेछ। झारखण्डमा भाजपा प्रमुख बाबुलाल मराण्डीले बताए अनुसार श्री शाहले लोकसभा चुनावमा पार्टीको प्रदर्शनको समीक्षा पनि गर्नुहुनेछ। झारखण्डमा यस वर्ष विधानसभा चुनाव हुने सम्भावना रहेको छ। नागर विमानन मन्त्रालयले बताए अनुसार सबै हवाई अड्डाहरूमा विमान सञ्चालन प्रक्रिया सामान्य रूपले सुरु भएको छ। माइक्रोसफ्टमा आएको खराबीको कारण हिजो धेरै उडानहरू प्रभावित बनेको थियो। एउटा बयानमा मन्त्रालयले बताएको छ कि आएको खराबीलाई ठिक बनाइएको छ। सरकारले हवाई परिचालनको लगातार निगरानी गरिरहेको पनि बताएको छ।
कल ऑपरेशन में सभी जगह पे ब्रेक था, दिक्कतें आती थी, लेकिन आज माइक्रोसॉफ्ट का इशू भी सॉल्व हो गया। तो पहले जैसा ही शेड्यूल अभी पूरे देश में फ्लाइट्स का जो है शुरू हो गया है। मुझे नहीं लगता अभी कोई दिक्कत यात्रियों को है। डीजीसीए का यही कहना है कि अभी सभी जगहों पे ऑपरेशन स्मूथली शुरू है।
प्रख्यात कृषिविद अनि पद्मश्री पुरस्कारद्वारा सम्मानित कमला पुजारीको ओडिसाको कटकमा आज बिहान हृदयघातको कारण निधन भएको छ। उहाँ 74 वर्षको हुनुहुन्थ्यो। कृषि क्षेत्रमा उहाँको महत्वपूर्ण योगदानको लागि केन्द्र सरकारद्वारा वर्ष 2019मा प्रतिष्ठित पद्मश्री पुरस्कारद्वारा उहाँलाई सम्मानित गरिएको थियो। जैविक कृषिमा कमला पुजारीको योगदान अनि धानको स्वदेशी प्रकारहरूको परीक्षणका लागि विश्वभरमा विख्यात हुनुहुन्थ्यो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट यूजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। एनटीएले सर्वोच्च न्यायालयको निर्देशपछि परिणाम आफ्नो वेबसाइटमा हालेको हो। यसअघि न्यायालयले एनटीएका उम्मेद्वारहरूको पहिचान मास्किङ गरी आज दिउँसो 12 बजेसम्ममा वेबसाइटमा सहर अनि केन्द्र अनुरूप परिणाम घोषित गर्ने निर्देश दिएको थियो। परिणाम अब एनटीएको वेबसाइट neet.ntaonline.in मा उपलब्ध छ। विदेश सचिव विक्रम मिश्री अनि भूटानको विदेश सचिव आउम पेमा छोडेनले भूटानमा तेस्रो भारत भूटान विकास सहयोग वार्ताको सह अध्यक्षता गर्नुभएको छ। बैठकको अवधि दुवै विदेश सचिवहरूले 13औं पञ्चवर्षीय योजना अवधि विकास सम्बन्धी भागीदारीका विभिन्न क्षेत्रहरूमा कार्यान्वयनको तरिकाहरू अनि सहयोगको समीक्षा गर्नुभयो। श्री मिश्रीले भूटानको 2 दिवसीय आधिकारिक यात्रामा हुनुहुन्छ। विदेश सचिव विक्रम मिश्रीले हिजो भूटानको प्रधानमन्त्री छिरिङ तोब्गेसित भेटवार्ता पनि गर्नुभयो। श्री मिश्रीले भूटानसित भारतको मित्रतापूर्ण निकट सम्बन्धहरूको एकपटक फेरि पुष्टि गर्दै भारत भूटान सम्बन्धहरूलाई अझ सशक्त पार्न भारतको दृढ प्रतिबद्धतालाई दोहोऱ्याउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् रहल समाचार।
भारतीय डाक विभागले मानिसहरूसित आफ्नो प्रियजनलाई समयमा नै राखी पुर्याउनका लागि 31 जुलाईसम्म राखी पठाउन सक्ने सल्लाह दिएको छ। विभागले अन्तर्राष्ट्रिय मेलिङको कठिनाईहरूसित जुझ्न अनि विलम्ब तथा सीमा शुल्क सम्बन्धी समस्याहरूको सम्भावनालाई कम्ती गर्नका लागि यो सल्लाह दिएको हो। विभाग अनुसार प्याकेटलाई असल तरिकाले बन्द गर्ने तथा सठिक कोड अनि ठेगाना लेख्ने सल्लाह दिएको छ। विभागले मानिसहरूलाई आफ्नो मोबाइल नम्बर लेख्ने सल्लाह पनि दिएको छ। यसका साथै विभागले ज्वलनशील पदार्थ, तरल पदार्थ तथा खराब हुने सामानहरू नपठाउने सल्लाह पनि दिएको छ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारी अनि सुरक्षा बलहरूबीच भएको झडपको परिणामस्वरूप 300 भन्दा अधिक भारतीय विद्यार्थी स्वदेश फर्किआएका छन्। यस झडपमा लगभग 104 मानिसहरूको मृत्यु भइसकेको खबर छ भने 2500 भन्दा अधिक घायल भएका छन्। बंगलादेशमा सरकारी रोजगारमा आरक्षण फेरि सुरु गर्नलाई लिएर केही हप्तादेखि वृहत रूपमा विरोध प्रदर्शन भइरहेको छ। यसपटक पेरिस ओलम्पिकमा भारतका 117 जना खेलाडी सहभागी भएका छन्, जसमध्ये 24 जना खेलाडी सशस्त्र सीमा बलका छन्। यी खेलाडीहरूमा भाला फ्याँक्ने प्रतियोगितामा भाग लिने नीरज चोपडा सहित 22 जना पुरुष र 2 महिला छन्। रक्षा मन्त्रालयले ओलम्पिकमा भारतीय सेनाका 2 महिला पहिलो पटक सहभागी हुन लागेको बताइएको छ। पेरिस ओलम्पिक आगामी 27 जुलाईदेखि सुरु हुनेछ। पहिलो पटक पेरिस ओलम्पिकमा सेनाको सहभागिताले खेलकुदको प्रवर्धनमा सशस्त्र बल कति प्रतिबद्ध छ भन्ने देखाएको छ। जम्मू कश्मीरको पुलवामा जिल्लाको पम्पोर क्षेत्रमा अवस्थित माता ज्वालाजीको मन्दिरमा आज वार्षिक पर्व पूर्ण श्रद्धा अनि हर्षोल्लासका साथ मनाइँदैछ। असार चतुर्दशीको अवसरमा माता ज्वालाजीको जन्मोत्सव पालन गर्दै आज बिहानदेखि कश्मीरी पण्डितहरूसहित हजारौं श्रद्धालुहरूले मन्दिरमा दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। यस अवसरमा देवी माताको अगाडि यज्ञ गर्नुका साथै सुख, शान्ति र समृद्धिको कामना गरिन्छ। ख्रियु अनि वरपरका गाउँका मुस्लिमहरूले कश्मीरी पण्डितहरू अनि अन्य श्रद्धालुहरूलाई शुभकामना दिँदै पूजा गर्ने सामानहरू उपलब्ध गराइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको एक पेड़ माँ के नाम अभियानबाट प्रेरणा लिएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज राज्यमा विशाल वृक्षारोपण अभियान सुरु गर्नुभएको छ। यस अभियान अन्तर्गत एक दिनमा 36 करोड 50 लाख बिरुवा रोप्ने लक्ष्य राखिएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊको अकबर नगरमा बिरुवा रोपेर पेड़ लगाओ पेड़ बचाओ जन अभियानको शुभारम्भ गर्नुभयो।
हम सब जानते हैं, आदरणीय प्रधानमंत्री जी ने 5 जून को विश्व पर्यावरण दिवस के अवसर पर पूरे देशवासियों से एक पेड़ मां के नाम लगाने का आह्वान किया था। इसके पीछे की भावना भी यही थी कि दुनिया के अंदर पर्यावरणविद एक बात को लेकर के चिंतित हैं और वह चिंता है कि ग्लोबल वार्मिंग दुनिया के अंदर जीव सृष्टि के लिए एक नया संकट खड़ा करने जा रहा है। इस
तेलंगानाको धेरै भागहरूमा हिजोदेखि भारी वर्षा भइरहेको छ। मुलुगु, खम्मम अनि भद्राद्री कोठागुडेम सहित विभिन्न जिल्लाहरूमा भारी वर्षा भइरहेको छ। आज बिहान 6 बजेसम्म मुलुगु जिल्लाको अलुबाकामा सर्वाधिक 98.5 मिलिमिटर वर्षा दर्ता गरिएको छ। मौसम विभागद्वारा आज अनि भोलिको लागि जारी गरिएको भारी वर्षाको रेड अलर्टलाई ध्यानमा राख्दै मुलुगु, भद्राद्री कोठागुडेम, खम्मम, महबूबाबाद सहित 10 भन्दा अधिक जिल्लाहरूका जिल्ला प्रशासनलाई सतर्क बस्न निर्देशन गरिएको छ। बाँकी जिल्लाहरूका लागि अरेन्ज अलर्ट जारी गरिएको छ। राज्यका मुख्य सचिव शान्ति कुमारीले जिल्ला अधिकारीहरूलाई सतर्क बस्ने अनि सबै जल निकायहरूमाथि निगरानी बनाइराख्ने निर्देश पनि दिनुभएको छ। यसैबीच मौसम विभागले गुजरात, कोंकण, गोवा, तटीय कर्नाटक अनि कर्नाटकको दक्षिणी भागमा पनि भारी वर्षाको अनुमान गरिएको छ। अमेरिकाको ह्युस्टनमा विश्व जुनियर स्क्वास च्याम्पियनसिपको टिम प्रतियोगितामा भारतले ब्राजिललाई 3-0 पराजित गरेर ग्रुप एफमा शीर्ष स्थान प्राप्त गर्न सफल बनेको छ। प्री क्वार्टर फाइनलमा अब भारतको भिडन्त क्यानाडासित हुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। सरकारले संसदको बजेट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। माइक्रोसफ्टमा आएको खरानीको कारण हिजो धेरै उडानहरू प्रभावित बनेपछि आज नागर विमानन मन्त्रालयले सबै हवाई अड्डाहरूमा विमान सञ्चालन प्रक्रिया सामान्य रूपले सुरु भएको बताएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा निट युजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारी अनि सुरक्षा बलहरूबीच भएको झडपको परिणामस्वरूप 300 भन्दा अधिक भारतीय विद्यार्थी स्वदेश फर्किआएका छन्। र मौसम विभागले गुजरात, कोंकण, गोवा, तटीय कर्नाटक अनि कर्नाटकको दक्षिणी भागमा अत्याधिक तेज वर्षाको अनुमान व्यक्त गरेको छ। आकाशवाणी।